नेपाल कोरिया लगायत विभिन्न देशहरूबाट hello Nepal Korea.com हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा नमस्कार। म सरोज खड्का। युरोपका विभिन्न देशहरूमा सफल प्रदर्शन पश्चात नेपाली कथानक चलचित्र मैना हाल दक्षिण कोरियामा आइपुगेको छ। यसै चलचित्रलाई प्रदर्शनीको लागि लिएर आउनुभएका यस चलचित्रका निर्देशक, निर्माता तथा नेपाली चलचित्र क्षेत्रका एकजना सुपरिचित व्यक्तित्व केपी पाठकज्यू हामीसँग हुनुहुन्छ। मसँग छोटो कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपाली कथानक चलचित्र मैना कस्तो चलचित्र हो?
वास्तविक घटनाहरूमा निर्मित र नेपालमा द्वन्द्वकालमा भएका जनतामाथि राज्य पक्षबाट भएको ज्यादतीको चरम नमुना हो।
प्रदर्शनीमा आउनुमा यति ढिलो भयो नि, यो समय धेरै लाग्नुको कारण चाहिँ के होला?
एउटा त तपाईँको यो नेपालमा पहिलोचोटि यो सेनाको ज्यादतीको विरुद्धमा बनेको सिनेमा हो। सेनाको एउटा कुनै पक्षको ज्यादती, यहाँ अरूले चाहिँ कसरी अर्थ्यायो भने यो सेनाकै विरोधी फिल्म हो भन्ने अर्थमा अर्थ्याएको हुनाले पनि यो प्रदर्शनमा समस्या आइरहेछ। किन भन्दा कतिपय चाहिँ सिनेमा हलहरूलाई, सिनेमा चाहिँ प्रदर्शकहरूलाई डर छ कि यो सेनाको विपक्षमा बनेको फिल्म, यो फिल्म हामीले देखायौँ भने हामीलाई पो के हुन्छ कि भन्ने डर छ। तर यो सेनाको विपक्षमा होइन, सेनाको केही प्रवृत्तिको, केही व्यक्तिहरूको प्रवृत्ति र गलत क्रियाकलापको विपक्षमा बनेको सिनेमा हो। यसरी बुझिएको छैन, यस अर्थमा पनि गाह्रो भइरहेछ। अर्को के छ भन्दा यो वास्तविक घटना भएको हुनाले यो फागुन महिनामा घटना घटेको हुनाले मैले चाहिँ जबदेखि सिनेमा तयार भयो मैले के चाहिरहेको छ भन्दा फागुनमै रिलिज गरौँ, जबकि मैनालाई अमर गर्नको लागि, मैनालाई चाहिँ कहिले पनि नबिर्सिने गर्नको लागि जब मैले मैनाको नाममा चलचित्र बनाएँ भने फेरि मैनालाई जुन समयमा घटना घट्यो त्यही समयको समय सन्दर्भ पारेर सिनेमा रिलिज गरौँ भनेर चाहिँ मैले फागुन कुर्ने क्रममा अघिल्लो पटक फागुनमा म अलिक मेन्टली रेडी थिइनँ, अनि योभन्दा अघिल्लो फागुनमा चाहिँ तपाईँको म अर्को कामले बिजी भएँ र फेरि मैले ठ्याक्कै फागुनको फर्स्ट विक पाइनँ। यसपालि चाहिँ अहिलेदेखि कुरा गरिरहेको छु, मलाई फागुनमा फर्स्ट विकमा मलाई टाइम चाहिन्छ भनेर प्रदर्शक साथीहरूसँग कुरा भइरहेछ। सायद यसपालि फागुनको पहिलो हप्तादेखि रिलिज हुन्छ होला।
दक्षिण कोरियामा पनि अहिले लिएर आउनुभयो चलचित्र होइन? यो चलचित्र लिएर आउनुको उद्देश्य हाम्रो दर्शकहरूलाई बताइदिनुहुन्छ?
लिएर आउनुको दुई तिनवटा उद्देश्य, एउटा त मैले यो चलचित्र मैना मात्रै लिएर आएको छैन, म चलचित्र मैनाको मुद्दा लिएर आएको छु। म संसारभरि नेपाली दाजुभाइ दिदीबहिनीहरूमा चलचित्र मैनाको मुद्दा, मैनालाई भएको अन्याय अत्याचार, मैनामाथि गरिएको ज्यादती र मैनाको परिवारले मैनाको हत्यारालाई जुन कारवाही गर्नको लागि माग गरिरहेछ त्यसमा एकबद्धता हो। अर्को कुरो म एज अ एउटा फिल्म मेकर भएको नाताले संसारभरि रहेका चाहिँ नेपाली साथीभाइहरूसँग सम्बन्ध विस्तार गर्ने र आफूले निर्माण गरेका चलचित्र देखाउने दोस्रो कुरा हो। र अर्को तेस्रो कुरा के हो भन्दा म एज अ प्रड्युसर पनि भएको नाताले मैले लगानी गरेको 4 वर्ष भइसक्यो लगानी फसेको र धेरथोर अब नेपालमा रिलिज गर्न सकिएको छैन। धेरथोर चाहिँ लगानी पनि काहीँ न काहीँ थोरै जति हुनसक्छ फिर्ता होस् भन्ने पनि चाहना हो। यो दुईवटा कारणले गर्दाखेरि चाहिँ म चाहिँ नेपाली कम्युनिटी विदेशमा बस्ने नेपाली साथीभाइहरू कहाँ पुगेर
अन्य देशहरूमा पनि चलचित्र प्रदर्शन गरिसक्नु भएको छ। जति देशहरूमा प्रदर्शन गर्नुभयो त्यो देशहरूमा नेपाली दर्शकहरूको प्रतिक्रिया कस्तो पाउनुभयो यहाँ?
एउटा सिनेमाटिकली भन्ने हो भने, चलचित्रको दृष्टिले भन्ने हो भने यति राम्रो सिनेमा अहिलेसम्म हामीले नेपाली सिनेमा हेरेका छैनौँ, हेर्न पाएका थिएनौँ। हामीलाई के लाग्थ्यो भन्दा नेपाली सिनेमा भन्ने बित्तिकै त्यही इन्डियन सिनेमा कपी गरिरहेको सिनेमा, 5वटा गीत 5वटा फाइट ढाँसे ढुसो मात्रै हुन्छ भनेर हामी नेपाली फिल्म नहेर्ने भइसकेका थियौँ। यो फिल्म हेरिसकेपछि नेपाली फिल्म हेर्नलाई फेरि हामीलाई इच्छा जगायो भन्ने अधिकांश साथीहरूको पाइयो भने अर्को जुन घटना र जुन मैनाको जुन कथा, जुन पीडामाथि सिनेमा बनाएको छ त्यो सबैले त्यो पीडा चाहिँ आफूमाथि घटेको भन्ने महसुस गर्नुभयो र अन्तिममा जब जब सिनेमा सकिन्छ तपाईँले अब आज पनि देख्नुहोला पुरै दर्शक आक्रोशित हुनुहुन्छ। त्यो त त्यस्तो मान्छेहरूलाई मार्नुपर्ने भन्नेसम्म युरोपमा जसले मैनाको, जसको कारणले गर्दा मैनाले जुन नियति भोग्नु पर्यो त्यो मान्छेहरूलाई अहिलेसम्म कारवाही किन भएन भनेर एउटा आक्रोश व्यक्त हुन्छ। अधिकांश हेर्ने दर्शकमा त्यो घटना आफूमाथि घटेको महसुस गर्दै आक्रोश व्यक्त हुन्छ। तपाईँले आज पनि त्यो आक्रोश पाउनुहुन्छ।
यो चलचित्र बनाउँदाखेरि तपाईँको व्यक्तिगत अनुभव चाहिँ कस्तो रह्यो? यहाँलाई कस्तो लाग्यो चलचित्र बनाइसक्दाखेरि र बनाउने क्रममा कस्ता बाधा व्यवधानहरू कस्ता आइपुगे?
त्यो त एकदमै लामो हुन्छ, हेर्नुहोस् एकदम धेरै छ। अब समग्रमा भनौँ एउटा कुरो यो सिनेमा बन्दै नबन्ने सिनेमा बन्यो, त्यो नबन्ने कारण चाहिँ के भन्दा एकातिर मलाई आउने विभिन्न किसिमका धम्की, अप्रत्यक्ष किसिमका धम्कीहरू भने अर्को मेरो परिवारको पनि सहयोग थिएन, असहयोग थियो। परिवारको असहयोग यस कारणमा थियो कि मेरो ज्यानको चिन्ता गर्दै, मेरो चाहिँ चिन्ता गर्दै परिवारले के चाहनुहुन्थ्यो मेरो परिवार भने लगानी पनि गर्नु छ, ज्यानको पनि खतरा छ, सबैबाट ज्यानको खतरा हुन्छ भन्छन्, आफन्त, नातदार, पत्र पत्रिका, मिडिया सबैले ज्यानको खतरा छ भन्दा भन्दै पनि लगानी पनि डुबाउने, ज्यान पनि डुबाउने, किन फिल्म बनाउनु पऱ्यो, यो अर्कै विषयमा बनाए त भइहाल्यो नि भन्ने परिवारको थियो भने अरू अब अप्रत्यक्ष धम्की चाहिँ शुभचिन्तकको नामबाट के आउँथ्यो भने अब सेनाको यो सेनासँग बेकार तपाईँ किन दुश्मनी गर्नुहुन्छ, होइन। सेनाले चाह्यो भने त कुनै पनि टाइम तपाईँलाई फसाउन सक्छ, काहीँ पनि एक्सिडेन्टको रूपमा म तपाईँलाई मारिदिन सक्छ, विभिन्न कुरा हुनसक्छ। किन यो चाहिँ फेरि यो सेलाइसकेका मुद्दालाई किन उठाइरहनु भएको छ, सेनासँग किन दुश्मनी गर्नुहुन्छ, बरु सेनासँग त हातै मिलाउँदा तपाईँलाई फाइदा हुन्छ भन्ने जस्ता धम्कीहरू पनि आयो। र जब जब सुटिङ गर्ने, अब जब जब म कलाकार छान्ने प्रक्रियामा थिएँ त्यतिखेर चाहिँ विभिन्न अलिक कडा कडा धम्कीहरू आयो र संविधान सभाको आसपासमा मैले सुटिङ गर्न खोजेको थिएँ। त्यतिखेर एउटा तपाईँलाई म उदाहरण भनौँ, म संविधान सभा चुनाव नभए म इन्डिया भाग्नलाई ठिकै परेको। जस्तो मैले माघमा फागुनमा सुटिङ गर्न खोजेको थिएँ, मैले सकिनँ, सबैतिरबाट चाहिँ पुरै चाहिँ मलाई टर्चर भइसकेपछि मैले फागुनमा सुटिङ गर्न सकिनँ। र चैतमा सुटिङ गर्न खोजेँ, चैतको चाहिँ 27 गते संविधान सभाको चुनाव थियो र चुनाव नभइदिए भए मलाई सेनाको तर्फबाट अरू भनाइअनुसार इभन तपाईँ मानव अधिकारको आयोगको अध्यक्षले के भन्नु भन्दा सेना तपाईँसँग साह्रै अफेन्सिभ छ है, केपीजी जोगिएर हिँड्नुहोस् है भनेर मानव अधिकार आयोगको अध्यक्ष केदार प्रसाद उपाध्यायले भन्नुभएको छ मलाई। मैले के भने सर माने, जब मलाई चाहिँ अप्ठ्यारो छ भने तपाईँहरूको काम के त, तपाईँहरूले मलाई सुरक्षित गर्नु पऱ्यो। जब मेरो ज्यानमाथि खतरा छ, अब सेना मसँग अफेन्सिभ छ भने त तपाईँहरूले भन्नु पऱ्यो, सम्झाउनु पऱ्यो। यो कुनै सेनाको एउटा संस्थागत विरुद्धमा होइन, सेनाको एउटा व्यक्ति विशेष प्रवृत्ति विशेषले गरेको गल्तीको विरुद्धमा बनाइएको सिनेमा, त्यसलाई कारवाही होस् भने हो, सेनालाई कारवाही होस् भने होइन नि त। गल्ती व्यक्ति जसले गल्ती गर्यो उसलाई पो कारवाही होस् भने हो त, तपाईँहरूको काम के त भन्नेसम्म कुरा गरेँ कि मैले। त्यसरी अफेन्सिभ थियो र म चाहिँ चैतको 25 गते अब संविधान सभा चुनाव हुने नहुने हुने नहुने हुने नहुने थियो, भएन भने अब सेनाले चाहिँ समाउँछ तँलाई मार्छ भनेर विभिन्न मानवाधिकारवादीदेखि लिएर सबैले मलाई चाहिँ भने हुनाले मैले पकेटमा 15,000 रुपियाँ बोकेर नेपालको बोर्डर क्रस गरेर म 25 गते बेलुका मैले मोटरसाइकल ठिक पारेर बसेँ। बेलुकासम्म यसो चाहिँ मानवाधिकारवादीहरूसँग बुझ्दाखेरि, नेताहरूसँग बुझ्दाखेरि संविधान सभा हुन्छ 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 भन्ने कुरा भयो। 27 गते चुनाव छ, 25 गतेसम्म त्यस्तो स्थिति, त्रासको स्थिति थियो। अनि म गइनँ, राति चाहिँ म घरमा चाहिँ बसिनँ, तैपनि के हो कसो भनेर घर छोडेर अर्कै साथीको घरमा गएर बसेँ 25 गते बेलुका। यो चाहिँ समग्रमा घटना हो होइन, अब नभए त सानो सानो घटनाहरू त असङ्ख्य छ। हेर्नुहोस्,
यति धेरै जोखिम बोकेर चलचित्र बनाउनु भयो होइन, यहाँको हिम्मतलाई हामी सराहना गर्छौँ। चलचित्र आइसकेको छ प्रदर्शनीमा। प्रसङ्ग बताउनु, हालसम्म कतिवटा चलचित्र बनाउनु भयो अहिले?
मैले धेरै सिनेमा बनाएको छैन। म चाहिँ के चाहन्छु, एउटै विषयमा बारम्बार काम गर्न चाहन्न। एउटा कुरो म as a maker, as a creator म एउटै विषयमा बारम्बार म फिल्म बनाउन चाहन्न। र अर्को कुरो सिर्जना भनेको मलाई के लाग्दैन भने कुनै फ्याक्ट्रीमा छापिने कुनै उत्पादन होइन भन्ने लाग्छ मलाई। त्यसले गर्दा जस्तो मैले 4 वर्ष भयो मैना बनाएको, अब बल्ल मैले एउटा रिसर्च, नयाँ विषयवस्तुमा रिसर्च गरिरहेको छु होइन। त्योभन्दा अगाडि मैले चाहिँ गाजल भन्ने फिल्म बनाएँ 11 वर्ष अगाडि होइन। अनि त्यसपछि मैले चाहिँ के गरेँ भन्दा तपाईँको आइमाई भन्ने चाहिँ एउटा वान सर्टमा, जस्तो तपाईँले यसरी क्यामेरा अन गरिसकेपछि क्यामेरा अफ हुँदाखेरि पुरै फिल्म सकिने 19 मिनटको वान सर्टमा चाहिँ एउटा आइमाई भन्ने फिल्म बनाएँ। नेपालमा फर्स्ट टाइम एक सर्टमा वान सर्ट वान फिल्म हो त्यो बनाएँ। मलाई नयाँ प्रयोग गर्न मन लाग्छ भन्नुहोस् न। त्यसपछि लोकतान्त्रिक आन्दोलन चल्दै थियो, आवाज भन्ने सर्ट फिल्म बनाएँ मैले होइन। आवाज भन्ने चाहिँ करिब 24 मिनटको फिल्म, त्यो जनआन्दोलनलाई सपोर्ट गर्दै अभिव्यक्ति स्वतन्त्रताको पक्षमा त्यो फिल्म बनाएँ। त्यसपछि एउटा सुरुवात भन्ने चाहिँ दलित र छुवाछुत दलित मुक्ति आन्दोलन सम्बन्धी मैले अहिले त्यो फिल्म यहाँ ल्याएको पनि छु। यहाँ डिभिडी बेच्न यसो यहाँ डिभिडी पनि बिक्री हुन्छ भन्ने सुने भएर डिभिडी युरोप चाहिँ लगिनँ मैले, अहिले यहाँ चाहिँ 200वटा डिभिडी लिएर आएको छु। हो त्यो फिल्म छ, त्यो फिल्म बनाएँ। त्यसपछि अनि जब लोकतन्त्र आइसकेपछि अनि मैना सुरुवात भयो। मलाई चाहिँ के लाग्छ भने हामी मान्छेलाई सिर्जनाले जिन्दगीभर, एउटा सिर्जनाले जिन्दगीभर पाल्न सक्छ। सत्यजित रायलाई इन्डियाको तपाईँको पाथेर पञ्चालीले जिन्दगी, उनले धेरै 12-15वटा फिल्म बनाएपछि तर पाथेर पञ्चालीले जिन्दगीभरि पाले उहाँलाई होइन। तपाईँको चाहिँ मतलब मलाई के लाग्छ, धेरै सिनेमा गर्दैमा चाहिँ अब अलिकति त्यो पक्षमा म छैन। त्यसो हुँदाखेरि म जुन विषयले मलाई टच गर्छ, जुन मुद्दालाई मलाई यो विषयमा त यो मुद्दा हो, यो सोसाइटीमा यो मुद्दा उठाउनुपर्छ, यसलाई बहसमा ल्याउनुपर्छ भन्ने लाग्छ, अनि मात्रै फिल्म बनाउँछु।
यहाँलाई चलचित्र बनाउँदा सन्तुष्ट भएको चलचित्र चाहिँ कुन हो अहिलेसम्मको?
जहाँ चुनौती हुन्छ त्यहाँ सन्तुष्टि हुँदो रहेछ। यस अर्थमा अभियसली मैना।
नेपाली चलचित्रहरूमा हिन्दी चलचित्रको बढी प्रभाव परेको भनेर दर्शकहरूको आरोप हुने गरेको छ होइन। त्यो हामीलाई थाहा भएको कुरा पनि हो। हामीलाई अब हिन्दी चलचित्रको प्रभाव अभियसली नेपाली चलचित्रमा कुनै न कुनै रूपले भइरहेकै हुन्छ। यो कुरा यहाँलाई कस्तो लाग्छ?
हामी 4-5 वर्षदेखि यता अलिकति हामीले त्यसमा बढी एडभोकेसी गर्न थालेका छौँ। हामीले हाम्रो नेपाली सिनेमाले झन्डै 40 वर्षको इतिहास क्रस गरिसकेको छ। अब सत्य हरिश्चन्द्रलाई मान्ने हो भने त तपाईँको 60 वर्ष क्रस गरिसकेको छ होइन। आमालाई नेपाली सिनेमा, पहिलो नेपाली सिनेमा मान्ने हो भने पनि 40 वर्ष क्रस गरिसकेको हाम्रो इतिहास छ। तर अहिलेसम्म हाम्रो नेपाली सिनेमा कुनै विदेशीले कस्तो हुन्छ भनेर सोध्यो भने you know same like Bollywood cinema भन्नुको हामीलाई विकल्पै छैन। भने के त भन्दा हाम्रो आफ्नो पहिचान निर्माण भएको छैन, सिनेमामा हाम्रो आफ्नो पहिचान निर्माण भएको छैन। र अनि अहिले पछिल्लो पुस्ता र मेरो पुस्ता र मेरो पुस्ताभन्दा पछिल्लो पुस्ताहरू हामी चाहिँ पहिलेदेखि एडभोकेसी गरिरहेर हाम्रो आफ्नो पहिचान निर्माण गर्नुपर्छ भनेर हुनाले मेरो पुस्ता र मेरोभन्दा पछिल्लो पुस्ता त अभियसली यो अभियानमा लागेकै छ। भनेपछि तपाईँले अबको 10 वर्षभित्रमा नेपाली सिनेमाको आफ्नो एउटा अलग्गै किसिमको पहिचान चाहिँ तपाईँ पाउनु।
हामी नेपाली चलचित्रमा पहिचानको खोजीमा छौँ भन्नुभयो होइन। नेपाली चलचित्र, मौलिक नेपाली चलचित्रको कथाहरू बन्नको लागि कस्तो वातावरण होस्, कस्तो वातावरण हुनुपर्छ जस्तो यहाँलाई लाग्छ?
हामी चलचित्र कर्मीहरू सिरियस हुनु पऱ्यो होइन। इजी काम भन्दा हामीले चाहिँ काम गर्दा गर्ने क्रममा अलिकति कुनै पनि काम गर्दा मिहिनेत गर्ने बानी बसाल्नुपर्छ। हामी के गरेर अहिलेसम्मको समस्या अथवा 2-4 वर्ष अगाडिसम्म, यद्यपि अहिलेसम्म धेरै अधिकांश साथीहरूको समस्या, निर्देशकहरूको समस्या के हो भन्दा 4-5 वटा फिल्महरू हेर्ने होइन, 2-4 दिनमा कथा तयार गर्ने, 15-20 दिनमा चाहिँ फिल्म लेखिन्छ अनि एक महिनापछि सुटिङमा गइहाल्छ। हामीले कहिल्यै पनि चाहिँ तपाईँको कथा, मेरो कथा अथवा अधिकांश मान्छेहरू कथा खोज्ने काम गरेका छैनौँ। हामीसँग असङ्ख्य कथाहरू छन्, त्यतिर लाग्नुपर्छ।
नेपाली चलचित्रहरू बढीभन्दा बढी, सोचेको भन्दा बढी बनिरहेका छन् होइन। अधिकांश चलचित्रहरू चाहिँ धेरै लगानीमा बन्छन् र त्यसले लगानी उठाउँदैन। अनि त्यस्तो अवस्थामा पनि नेपाली चलचित्र क्षेत्रमा लगानी गर्ने निर्माताहरू चाहिँ बढिरहेका छन् होइन। यस्तो अवस्थामा के पनि भन्ने गरिन्छ भने नेपाली चलचित्रका निर्माताहरू, लगानी गर्ने प्रड्युसरहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ धन भएको बुद्धि नभएको भन्ने कुराहरू पनि आउँछ कि यो कुरालाई यहाँले कस्तो रूपमा लिनुहुन्छ?
लगानी गरेपछि कसरी चाहिँ लगानी फिर्ता गर्ने पहिलो चासो हुनु पऱ्यो। अनि लगानी गरिसकेपछि लगानीले चाहिँ स्वत के खोज्छ भन्दा लगानीले फाइदा खोज्छ। तर हाम्रो यो सिनेमा यस्तो प्रोडक्ट हो, यो जुन चाहिँ व्यावसायिक उत्पादन होइन, यो सांस्कृतिक उत्पादन हो होइन। यो सांस्कृतिक उत्पादन भएको हुनाले सांस्कृतिक उत्पादनले हमेसा फाइदा दिन्न, तर कम्तीमा पनि लगानी त सुरक्षित हुनु पऱ्यो। अनि अब यस्ता निर्माताहरू आइरहनु भएको छ जसले चाहिँ मार्केटिङ पनि थाहा छैन, सिनेमा कस्तो किसिमको सिनेमा बन्दाखेरि दर्शकले रुचाउँछन् पनि थाहा छैन एक नम्बर। अनि त्यो सिनेमा बेच्ने बजार कहाँ कहाँ हो त्यो पनि थाहा छैन, अनि कसले बनाएको सिनेमा बढी बिक्ला अथवा कसले चाहिँ राम्रो सिनेमा बनाउला त्यो पनि थाहा छैन। जसले गर्दा चाहिँ ठुल्ठुला कुरा गर्यो, जसले कन्भिन्स गर्न सक्यो अनि त्यसले भनेको पछि लगाएर लगानी गर्ने एउटा एकदम घातक हो यो। अनि अर्को कुरो, अनि बजारको स्थिति नै नहेरिकन, मार्केटिङ प्लानै नगरिकन जति पनि खर्च गरिदिने क्या। कम्तीमा मैले सिनेमा 50 लाख रुपियाँ लगानी गर्छु भने मैले 50 लाख कहाँ कहाँबाट उठाउन सक्छु भन्ने कुरा कम्तीमा एटलिस्ट म चाहिँ इन्स्योर हुनु पऱ्यो। म यो सेक्टर जस्तो के पब्लिक थिएटरबाट यति उठाउँछु, च्यारिटी सोहरूबाट यति उठाउँछु, विदेशको सोहरूबाट यति उठाउँछु, अथवा के के हो, अथवा इन्टरनेसनल फिल्म फेस्टिभलतिर जाँदाखेरि यो सम्भाव्यता हुन्छ भन्ने प्लान नगरिकन लगानी गर्दाखेरि के हुन्छ भन्दा डुब्छ।
नेपाली चलचित्रहरूमा पुँजी र प्रविधिको स्तर प्रतिस्पर्धी चलचित्रहरूभन्दा कम छ भनिन्छ होइन, कम छ पनि त्यो। त्यसमा पनि दर्शकहरूले चाहिँ कस्तो भन्नुहुन्छ भन्दाखेरि नेपाली चलचित्र कलाकारहरू, चलचित्र कलाकारहरू चाहिँ एक्टिङ गर्न पनि आउँदैन, अभिनय गर्न पनि उहाँहरूले जानेको हुँदैन, रोएको एक्टिङ चाहिँ हाँसेको जस्तो लाग्छ, हाँस्यो भने रोएको जस्तो लाग्छ भनेर भनिन्छ। यस्तो अवस्थामा नेपाली चलचित्रकामा, चलचित्र क्षेत्रमा उत्कृष्ट कलाकारहरू ल्याउनको लागि कस्तो वातावरण हुनुपर्छ र उत्कृष्ट नेपाली चलचित्रहरू प्रतिस्पर्धी जुन अब बढी पुँजी लगानी गरेर, बढी प्रविधि लगानी गरेर बनाएका चलचित्रहरूसँग प्रतिस्पर्धी हुनको लागि यहाँ कस्तो भूमिका खेल्छ यो उत्कृष्ट कलाकारहरूको अभिनयले जस्तो लाग्छ यहाँलाई?
त्यो समस्या भनेको चाहिँ के हो भने अध्ययन र अध्यापन नहुनु। त्यो कलाकारमा लागु हुन्न, निर्देशकमा लागु हुन्छ, निर्मातामा लागु हुन्छ, लेखकमा लागु हुन्छ। तपाईँको टाढो नजाउँ, सबैलाई सजिलो त्यो बम्बईको कपी गर्न सजिलो हुन्छ सिनेमा चाहिँ, तर त्यो बम्बईको चाहिँ अरू प्रक्रिया चाहिँ कपी गर्न हामी सकिरहेको छैनौँ। त्यही इन्डियामा के हुन्छ भने तपाईँको सिनेमाका विभिन्न कलेजहरू छन्, विभिन्न विधामा एक्टिङमा पढाइ हुन्छ, निर्देशनमा पढाइ हुन्छ, लेखनमा पढाइ हुन्छ, साउन्डमा पढाइ हुन्छ, क्या सिनेमाटोग्राफीमा पढाइ हुन्छ, सबैतिर पढाइ हुन्छ। हामीसँग कलेजको व्यवस्था छैन। अनि त्यहाँ चाहिँ के हुन्छ, एउटा मान्छेले म सिनेमामा करियर बनाउँछु भनेर सिनेमामा ग्रेजुएट गरेर हुन्छ विभिन्न, अनि उसले त्यसमा करियर बनाउन थाल्छ अनि ऊ आफ्नो काममा पर्फेक्ट हुन्छ। हाम्रो चाहिँ के भइदियो भन्दा छैन, काम नपाएपछि अब यद्यपि 2-4 वर्ष अगाडिसम्म के चाहिँ काम नपाएपछि कतै काम भएन। अस्ति एकजनाले मलाई सुनाउनु भयो, लौ न है मेरो छोराले त एसएलसी पास पनि गर्न सकेन, यसले जागिर सागिर पाएन, लौ न फिल्म लाइनतिर लगाइदिए भनेर भन्नुभयो कि अब अहिलेसम्मको चाहिँ सोसाइटीको मूल्याङ्कन के छ भन्दा कतै पनि फिट नभएको भने चलचित्र क्षेत्रमा जान्छ भने जस्तो अहिले यद्यपि यो 2 महिना अगाडिको कुरा हो, अहिलेसम्म सोसाइटीले त्यसरी इभ्यालुएसन गरिरहेछ।
हजुर,
त्यसले गर्दा समस्या कहाँनिर हो भन्दा हामीसँग चलचित्रको एकाडेमी, विभिन्न एकाडेमीहरू छ, चलचित्रको एकाडेमी पनि छैन होइन, चलचित्रको कलेज पनि छैन, चलचित्रको युनिभर्सिटी पनि छैन। अनि जसले जे जति जानेको छ त्यो आधार हचुवा भरमा, जस्तो मैले निर्देशन गरिरहेको छु, मैले कहीँबाट पढाएको छैन, उही मैले काम गर्दै आएँ, त्यही हामी पढेर होइन पढेर जाने मान्छेहरू छौँ क्या होइन। अनि अभिनय गर्नेहरू पनि त्यही छन्, सबै काम प्रोफेसनल, हामी सिनेमा मेकिङमा प्रोफेसनल हुन सकेका छैनौँ। प्रोफेसनल हुनलाई अब हामीले एक त मेरो पेसा यही हो भने अब सेल्फ मेहनत गरेर पनि सकिन्छ। जस्तो मैले चाहिँ संसारका सिनेमाको बारेमा, सिनेमा मेकिङको बारेमा सेल्फ स्टडी गर्छु, तर म जति कतिजना निर्देशक होला नि जसले चाहिँ सेल्फ स्टडी गरेर आफूलाई अपडेट गरेर होला होइन, त्यो पनि भइरहेको स्थिति छैन। अनि कलाकारको पनि समस्या के हो भन्दा त्यो मान्छे बिहान 9 बजे उठ्छ, मुखसुख धुन्छ नि सुटिङमा जान्छ, मेरो क्यारेक्टर के हो त्यसले बुझ्दैन, मैले आज गर्नुपर्ने के हो उसले बुझ्दैन। मैले योभन्दा अगाडिको मेरो कथा, मेरो चरित्र कसरी विकास हुँदै आइरहेको छ त्यसले ऊ बुझ्दैन। अब डाइरेक्टर जे बोल भन्छ त्यही बोलिदिन्छ। कलाकारहरू के छ भन्दा वर्षमा 4वटा 5 के महिनामा 4वटा 5वटा 10वटा जति पनि फिल्म खेल्न तयार। रोलको मतलब छैन। अब हाम्रो स्टारहरूको चाहिँ अवस्था के छ भने रोलको मतलब छैन, पैसा भयो भने चाँडै सुटिङ सक्दै हुन्छ। 3 लाख 4 लाख देऊ, 5 दिनमा सुटिङ सक्देऊ, त्यसो पनि काहीँ नायक हुन्छ। एउटा मेन नायकले के भन्छ भन्दा मेरो 5 दिनमा सुटिङ सकिन्छ सकिन्छ, ल पैसा चाहिँ 3 लाख ल्याऊ भन्छ। अब 5 दिनमा के रोल, कस्तो रोल होला, त्यसको अभिनय कस्तो होला, त्यसले के गर्ला, त्यसको चरित्र कसरी विकास होला, होइन? त्यसले गर्दा अहिलेसम्म प्रोफेसनल हुन नसकेको अवस्था छ। अध्ययन पनि छैन, अध्यापन पनि छैन, त्यो समस्या सबैतिर छ। र विशेष त कलाकारमा चाहिँ के छ भने बढी मिहिनेत नगर्ने प्रवृत्ति छ।
एउटा कुरा स्मरण गर्न चाहन्छु, ओस्कारमा मनोनित भएको नेपाली कथा चलचित्र क्याराभान यहाँलाई थाहा होला। त्यसरी अब एउटा स्तरीय चलचित्र बन्नु पऱ्यो कि जसले होइन एउटा विदेशीहरूलाई नेपाली चलचित्र यस्तो छ भनेर पनि पहिचान, नेपालको पनि पहिचान होस्, नेपाली चलचित्र क्षेत्रलाई एउटा प्रतिस्पर्धी र उत्कृष्ट बनाउन सकियोस्। त्यसको लागि अब कति ओस्कारमा फेरि नोमिनेसनमा जान सक्ने स्तरको चलचित्रहरू बन्नलाई कति समय लाग्छ अब यहाँको विचारमा?
समय खासै लाग्दैन। मुख्य समस्या पुँजी हो। तपाईँले क्याराभानको कुरा गर्नुभयो, क्याराभानको एरिक भ्याली भन्ने डाइरेक्टर आफैमा स्थापित डाइरेक्टर, राम्रो डाइरेक्टर हो। त्यसमाथि तपाईँको माथिल्लो डोल्पामा गएर फिल्म निर्माण गर्नुभन्दा अगाडि 5-6 महिना त्यहीँ बसेर बिताएका छन् एरिक भ्यालीले। कति लगानी भयो होला मान्नुहोस्। त्यसपछि आएर जुन किसिमले उहाँले सिनेमा निर्माण गर्नुभयो, ठुलो बजेटको सिनेमा हो त्यो। फेरि यसको अर्थ यो होइन कि पैसा हुँदै जसले पनि त्यस्तै सिनेमा बनाउँछ त भन्ने त्यो पनि होइन। सबभन्दा पहिला त्यसको मेकर भनेको, सिनेमाको मेकर भनेको डाइरेक्टर हो, क्रिएटर भनेको डाइरेक्टर हो। सबभन्दा पहिला डाइरेक्टर चाहिँ क्वालिफाइड हुनु पऱ्यो, डाइरेक्टर चाहिँ क्रिएटिभ हुनु पऱ्यो। डाइरेक्टरले विषयवस्तुलाई कसरी मैले सम्बोधन गर्छु, मैले यो मैले भन्न खोजेको कुरा दर्शकलाई म कन्भिन्स गरेर कसरी भन्छु, अथवा मैले के भन्न खोजेको त्यो चाहिँ क्लियरली कसरी भन्छु भन्ने कुरा त्यो अलिकति सेन्सिटिभ डाइरेक्टर हुनु पऱ्यो। सबभन्दा पहिला हामी क्रिएटरहरूको मेहनत, बुझ्ने तरिका, विषयवस्तुको बुझाइमा त्यो विषयवस्तुको बारेमा अध्ययन, गहिरो अध्ययन होइन, गहिरो बुझाइ, त्यसपछि पैसा, त्यसपछि सुविधा, त्यसपछि कन्फिडेन्ट, त्यसपछि मैले यस्तो फिल्म बनाउँदाखेरि यो जान सक्छ भन्ने कुरा हो। नभए तपाईँको त्यसो हुन सकेको खण्ड मलाई लाग्दैन 5-7 वर्षभित्रमा हामी ओस्कारमा जान्छौँ। सिनेमा त ओस्कारमा गइ नै रहेछ, तर ओस्कारमै प्रतिस्पर्धा गरेर नोमिनेसन भएको होइन, प्रतिस्पर्धा गरेर भएको त क्याराभान नै हो।
प्रतिस्पर्धी हुनु पऱ्यो।
नत्र त तपाईँको देशले पठाउने क्रममा त पठाइरहेछ, मुना मदनले पठाएकै हो तपाईँको जस्तो। अब अहिले चाहिँ आचार्य पनि पठाउनु तयारी भइरहेछ।
यहाँको अब भविष्यमा कुन कस्तो कस्तो चलचित्रहरू बनाउने योजना छ, छोटकरीमा बताइदिनुहोस्।
मैले बनाउने भनेका सिनेमाहरू जो चाहिँ समाजमा जल्दा बल्दा विषयहरू छन्, त्यस्तो जल्दा बल्दा विषयहरूलाई मैले चाहिँ तपाईँ हामी सबैको अगाडि उठाउने हो, बहस उठाउने हो। मैले बनाउने सिनेमाहरू सोसियल, सामाजिक सरोकारका हुन्छन्, सामाजिक मुद्दाहरू, सामाजिक चासोको विषयहरूमै म सिनेमा बनाउँछु होइन। तर फेरि सबै महिना बन्दैनन् फेरि, किन भन्दा एउटै विषयवस्तु म बारम्बार काम गर्न रुचाउन मैले अहिले पनि भनेँ होइन। अब अहिले मैले चाहिँ अर्कै विषयवस्तुमा रिसर्च गरिरहेको छु, त्यो म 1-2 महिनापछि सार्वजनिक गरौँला। तर त्यो पनि असाध्यै सेन्सिटिभ विषय छ, त्यसले गर्दा अब यो त म विषयवस्तु नै नभन्ने पक्षमा छु। अब म एकचोटि सुटिङ नसकिकन विषयवस्तु भन्दिनँ, यस्तो एउटा सेन्सिटिभ विषय छ जो सुटिङ गर्ने क्रममा म माथि खतरा हुनसक्छ होइन, अहिले ल्याए विषयवस्तु पनि। त्यसले गर्दा सुटिङ गर्ने क्रममा स्पोर्टमा त्यो खतरा लिनुभन्दा एकचोटि सुटिङ सकिसकेपछि मात्रै कथा सार्वजनिक गर्ने भनेर कथा नै सार्वजनिक गरेको छैन मैले अहिलेसम्म। न्युज पनि म सम्भवतः धेरै सार्वजनिक गर्दिनँ, गरे पनि कसले कसले बनाउँछ यो बनाउँछ, नाम के यो मात्रै भन्ने हुन्छ, बाँकी गर्दिनँ। मैले आगामी दिनमा गर्ने विषयहरू त्यस्तै हो र मैले अरूलाई पनि त्यही यस्तै किसिमका सिनेमाहरू गर्न मैले एडभोकेसी गरिरहेको छु।
अन्तमा विदेशमा रहनुभएका नेपालीहरू जो नेपाली चलचित्र क्षेत्रमा लगानी गर्न चाहन्छन्, नेपाली चलचित्र क्षेत्रमा चाहिँ आफ्नो समय दिन चाहन्छन् भने उहाँहरूलाई यहाँको के सल्लाह हुनसक्छ?
मेरो सल्लाह के भने अब विदेशमा रहेर विभिन्न क्षेत्रमा लगानी गरिरहनु भएको साथीहरूलाई कम्तीमा लगानीको थोरै पनि नेपाली सिनेमा लगाइयो भने एकातिर आत्मसन्तुष्टिको कुरा, एउटा अर्कोतिर पहिचानको कुरा, किन सिनेमा भनेको यस्तो चिज हो जसले चाहिँ थोरै लगानीमा धेरै नाम दिन सक्ने क्षेत्र हो। मान्नुहोस् न 20 लाख 30 लाख रुपियाँ लगानी गरेका चलचित्र निर्माताहरूको विभिन्न मिडियामा इन्टरभ्यू आइरहेको हुन्छ। अरू कुन चाहिँ लगानी छ जहाँ चाहिँ तपाईँ करोडौँ रुपियाँ लगानी गर्दाखेरि कसो इन्टरभ्यू छापिन्छ? नेपालमा तपाईँ औँलामा गर्ने 20-30 जनाको चाहिँ मिडियाले चाहिँ न्युज बन्छ, अरू त न्युजै बन्दैन। जहाँ कि करोडौँ रुपियाँ लगानी गर्दा यहाँ त करोडौँ लाखौँ छ नि त मान्छेहरू। सिनेमा त्यस्तो क्षेत्र हो जसले चाहिँ 20-30 लाख रुपियाँ लगानी थोरै लगानी गर्दाखेरि पनि त्यसले नाम दिन्छ, पहिचान दिन्छ। त्यसले गर्दा विदेशमा रहेका साथीहरूलाई जसरी अन्य ठाउँमा लगानी गरिरहनु भएको छ त्यसको थोरै पनि लगानी नेपाली सिनेमा भित्रियो भने एउटा पहिचान त आफ्नो ठाउँमा छ, एउटा चाहिँ अलग पिआर बन्छ, प्रोफाइल बन्छ आफ्नो ठाउँमा छ। अर्को नेपाली सिनेमाप्रति कन्ट्रिब्युट हुन्छ र अर्को त्यो लगानी भनेको त मान्नु सपोज कोरियाबाट तपाईँले 10 लाख रुपियाँ लगानी गर्नुभयो सिनेमामा अथवा 5 लाख सिनेमा लगानी गर्नुभयो भने तपाईँको तुरुन्त कोरियामा चलाएर तपाईँ लगानी उठाउन त सकिहाल्नुहुन्छ, तपाईँलाई घाटा पनि छैन। बाँकी नेपालबाट जति उठ्ला आउँदै गर्ला उसलाई घाटै गएछ।
भने पनि तपाईँले त आफ्नो कोरियामा म लगानीकर्ता भएन हुँ भन्ने नाताले पनि तपाईँले त यहाँ लगानी त उठाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँको 20वटा देशबाट साथीहरूले यसरी लगानी गर्नुभयो भने एकातिर अन्तर्राष्ट्रिय सिनेमाको अन्तर्राष्ट्रिय के अरे नेपाली सिनेमाको अन्तर्राष्ट्रिय बजार पनि बढ्ने, अर्कोतिर विदेशी पुँजी पनि विदेशमा रहेका पुँजी पनि नेपाली सिनेमामा आउने, अर्कोतिर मौलिक र यथार्थपरक सिनेमाहरू गर्न प्रोत्साहन पनि हुने। त्यसो हुँदाखेरि म चाहिँ विदेशमा रहने सम्पूर्ण साथीहरूलाई जो चाहिँ क्षमताले भ्याएसम्म लगानी अन्यत्र गरिरहेको लगानीमा अलिकति 5% 10% मात्रै पनि लगानी नेपाली सिनेमामा भित्रियो भनेदेखि हामी सबैको एउटा भाषा, साहित्य, कला, संस्कृतिको प्रचार प्रसार, संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नको लागि हाम्रो योगदान हुन्छ। मेरो यही नै आग्रह रहनेछ।
हस् त, आफ्नो व्यस्त समयको बावजुद पनि हेलो नेपाल कोरिया.कमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। हेलो नेपाल कोरिया.कम परिवारलाई पनि धन्यवाद, जसले चाहिँ मेरो भनाइ अथवा मलाई चाहिँ प्राथमिकताका साथ मेरो भनाइलाई प्राथमिकता दिँदै तपाईँहरूले मेरो भनाइलाई तपाईँहरूले आफ्नो चाहिँ स्थान दिनुभयो, त्यसको लागि धन्यवाद। अब यो बोल्ने क्रममा मेरा केही छुटपुट अलिकति अलि बिजौरी किसिमका शब्दहरू मैले प्रयोग गरेको त्यसमा म माफी चाहन्छु।
होइन हजुर, छोरीलाई नलैजा, यो बालखाले के गरेकी छ र?
पैसा तिरेर मान्छे मार्न पाइन्छ? पाइन्छ भने म मार्छु मेरो छोरीको हत्याराहरूलाई। म तिर्छु 50,000। मैनाले न्याय पाउनु भनेको ती अपराधीहरूले सजाय पाउनु हो, जसको लागि म सधैँ सङ्घर्ष गरि नै रहनेछु।
हेलो नेपाल कोरिया.कम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द नमस्कार, म पुष्प। अक्टोबर 16 तारिकका दिन दक्षिण कोरियाको भूमिमा पनि नेपाली कथानक चलचित्र मैना प्रदर्शन भयो। उक्त चलचित्र प्रदर्शन भए पश्चात नेपाली दर्शकहरूसँग हेलो नेपाल कोरिया.कमले लिएको दर्शक प्रतिक्रिया। आज मैना फिल्म हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई?
मलाई धेरै राम्रो लाग्यो र यो नेपालमा पनि रिलिज हुनुपर्छ भन्ने मेरो मान्यता छ। हामीहरूले त्यहाँ विदेशमा त हेऱ्यौँ, अरू ठाउँमा पनि, अरू विदेशहरूमा पनि हेऱ्यौँ, तर यो फिल्ममा कुनै अश्लीलताको एउटा पनि पाटो छैन र भएको यथार्थ छ, नेपाली जनतालाई थाहा भइसकेको यथार्थ। त्यस कारणले यो देशमा पनि रिलिज हुनुपर्छ भन्ने मेरो मान्यता हो। नेपाली जनता सबैले हेर्न पाउनुपर्छ। यो अभिव्यक्तिको यसरी फिल्मलाई रोक्नु पनि अभिव्यक्तिको स्वतन्त्रताको खिलाफ हो।
एउटा मैना सत्य घटनामा आधारित मैना चलचित्र प्रदर्शन भयो, तपाईँको दृष्टिकोणबाट चाहिँ मैना चलचित्र कस्तो लाग्यो?
धन्यवाद। यो एउटा मैना चलचित्र यसलाई चाहिँ मैले चलचित्र फिल्मलाई भन्दा पनि यो चाहिँ एउटा सत्य कथामा आधारित एउटा त इतिहासमै कोही एउटा चाहिँ यसलाई मैले हेरेको छु र जुन किसिमको हाम्रो निर्माता केपी पाठकजीले यसरी मैले त सोचेको पनि थिइनँ कि यस्तो फिल्म यस्तो कहानी छ र यसरी बनाउनु भएको छ भने मैले सोचेँ, तर त्यो सोचेको भन्दा पनि मैले यति खुसी उत्साह र जुन किसिमको छ एउटा हत्यारालाई चाहिँ जुन किसिमको त्योलाई चाहिँ कारवाही गरेर अझै त्यो कानुनको दायरामा लिएर एउटा कटघरामा चाहिँ ल्याउनु पाए चाहिँ सायद मलाई लाग्छ मैना सुनुवारको आत्माले मात्र नभएर हामी पाउने नेपाली 3 करोड जति पनि धेरै चाहिँ 13,000 कति हजारौँ त्यसरी विपत्ता भएकाहरूको आत्माले शान्ति पाउँछ भन्ने मलाई चाहिँ एकदम लागेको छ।
नमस्ते।
नमस्ते।
आज मैना फिल्म प्रदर्शन गर्नुभयो कोरियामा, एउटा जनअधिकार मञ्चको अध्यक्ष हुनुहुन्छ, कस्तो प्रतिक्रिया पाउनुभयो आज दर्शकहरूको चाहिँ?
हजुर। दर्शकहरूको हकमा जे होस् साथीहरू यहाँ कोरियावासी नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनु भयो। आफ्नो एउटा कामको भनौँ एउटा कामको व्यस्तताको बावजुद पनि चाहिँ समय निकालिदिनु भयो, उहाँहरूलाई मैले हृदयदेखि नै धन्यवाद दिन्छु।
त्यो मैना चलचित्र चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो?
यो चलचित्र वास्तवमा अब यो नेपालमा यो मैना जस्तै अनगिन्ती घटनाहरू घटेको मध्येबाट एउटा मैनालाई केपी पाठकज्यूले जुन एउटा पर्दामा उतार्ने कामहरू गर्नुभयो, यस्ता घटनाहरू चाहिँ नेपालमा धेरै घटेका चाहिँ छन्। जुन यो मैनाको विषयको घटना चाहिँ केपी पाठकले पर्दामा उतारेर यहाँसम्म कोरियावासी नेपालीहरू माझ पनि ल्याइ पुर्याउनु भयो। तत्कालीन राज्य सत्ताले गरेको यो अपराध हो भन्छु म चाहिँ।
दक्षिण कोरियामा मैना फिल्म हेर्नुभयो, कस्तो लाग्यो मैना फिल्म हजुरलाई?
मैले अघि नै पनि एकजना भाइलाई भनिसकेँ, यो फिल्म वास्तवमा एउटा ऐतिहासिक फिल्म छ र जनतालाई सरकार र आन्दोलनकारीको बिचमा पारेर जुन किसिमको एउटा चाहिँ दुर्गति स्थिति छ त्यसको बारेमा चित्रण गरिएको चाहिँ सबै राम्रो छ।
It was very interesting, and because of this movie, more I can understand. No, I do understand about the Nepal and Nepali politics system, and it is a good chance to know about Nepal more.
What thing is much interesting about the movie?
In Korea, 20 years ago, we had the same situation. The same situation, and I remind that type of situation in Korea.
नमस्ते।
नमस्ते।
मैना चलचित्र कस्तो लाग्यो तपाईँलाई?
मैना चलचित्र भन्नुपर्दा म आफूले खेलेको एउटा चलचित्र पनि भएको हुनाले सायद मलाई त धेरै राम्रो लाग्ने नै भयो, तर आज धेरै दर्शकबिनहरू हुनुहुन्थ्यो, उहाँहरूको जुन हौसला जस्तो राम्रो चलचित्र बन्यो भन्नुभयो, त्यसमा धेरै खुसी भएको छु म चाहिँ।
राम्रो लाग्यो। अब सैनिकहरूले त्यस्तो गरिसकेपछि एउटा के भन्छ, तिनीहरूलाई चाहिँ समातेर केही न केही गरेको देखाएर अझै रमाइलो हुन्थ्यो।
आज दक्षिण कोरियामा मैना फिल्म हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो। यो केस चाहिँ मैले नेपालमा एकदमै सुनेको थिएँ होइन, र मलाई एकदम हेर्न मन लागेको थियो।
हजुर,
यो केस आज हेर्न पाएँ, जस राम्रो लाग्छ। यो फिल्म चाहिँ एकचोटि हामीले हेर्नै पर्छ।
यो हेर्दाखेरि पुलिस र सेनामा आफ्नो सन्तानलाई कहिले पनि जागिर नखुवाउनु जस्तो लाग्छ।
आज मैना फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
ठिकै लाग्यो, राम्रै लाग्यो। आमाको रोल चाहिँ एकदम राम्रो लाग्यो।
नमस्ते।
नमस्ते।
आज मैना फिल्म हेर्नुभयो, कस्तो लाग्यो आज मैना फिल्म?
यो मैना फिल्म हेरेर एकचोटि फेरि नेपालको इतिहास भनौँ, त्यस तत्कालीन सरकारले गरेका कुकृत्यहरू फेरि जनता सामु, हाम्रो सामु फेरि एकचोटि फेरि त्यो रिमेम्बर भयो।
मैनाको मम्मीले बोलेको चाहिँ राम्रो लाग्यो।
मलाई एकदमै राम्रो लाग्यो।
र फिल्म राम्रो छ, समग्रमा भन्ने हो भने राम्रो छ।
नमस्ते।
नमस्ते।
आज मैना फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
मैना पनि यथार्थ जीवन घटनाक्रममा आधारित भएको धेरै राम्रो लाग्यो।
मैना फिल्म हेर्नुभयो है, कस्तो लाग्यो मैना चलचित्र?
राम्रो, एकदम नितान्त सत्य, मलाई त अति नै राम्रो लाग्यो।